ल त्यो कस्तो हिँडाइ हौ?
यस्तो पार्छु।
हो सुन त, यता आउ न।
Doom shot mother.
पकाउन लाएर खाइदिएन क्या हो दाजु? हजुर कहाँ हो तपाईँ? खोइ आइसकेँ त म। कुन क्लब? सेन्टाइज क्लबको सेनेट? ओके ओके, म आएँ 3 बजी निस्किनु तपाईँहरू। ल ओके म आएँ। ल त्यसो भने मुख पनि लाग्नु छोड्यो यार, अनिलो भएर त। Senate
तपाईँ हो?
yes, come come come, let's go. आयो। ल त्यो कस्तो हिँडाइ हौ?
यस्तो पार्छु हेरेर मसँगले पकाइन्छु होला।
त्यो चाहिँ कसको हिँडाइ है? Bye bye. ए तिमीलाई बाई बाई भने होला, मैले बाई बाई भन्ने होस् फेरि। के भयो?
गुड। सेनेटको यतिको पावर लाग्छ, मलाई यति खुसी लाग्छ क्या।
अँ है,
हाम्रो सेनेटको यतिको पावर लाग्दा चाहिँ मलाई खुसी लाग्छ।
तिमीलाई चाहिँ किन खुसी लाग्छ?
हजुर के भन्नुभयो?
तिमीलाई चाहिँ किन खुसी लाग्छ? बोलेको सुनेन, म मास्क निकाल्छु ल अनि बोल्छु ल।
ला ला।
ल्या ल्या, तिमी मगर हो?
हजुर मगर हो।
मगर, हेलो मगरजी,
यस, तपाईँ पनि मगर हो र?
म मगरको दाई। मगरको दाई को हो थाहा छ तिमीलाई?
अह।
ओइ कस्तो ठाउँमा रोक्यो हौ बाह्र गाडी यार, टाइट टाइट टाइट। मगरको दाई म राई।
ए राइस हो हजुर।
यस, मगरको दाई हुँ म राई। भन न भन ए।
अनि म अलिकति झर्केर बोलेको थिएँ नि, माइन्ड नलिनु है।
कतिखेर अघि
एकचोटि त्यहाँ बाजिरहेको थिएँ क्या म।
तिमी झर्केर बोल्यौ कि म पनि झर्केरै बोलिदिउँ कि भनेको, फेरि के बोल्नु यार, तिमी जस्तो मान्छेसँग, यति राम्रो मान्छेसँग त्यस्तरी बोल्नु हुँदैन भनेर म बोलिनँ क्या, नत्र म पनि झर्किनु लागेको थिएँ।
सोचेँ ए धाप भएर बसिरहेको होला सोच्नु भएको थियो होला होइन।
खै के भएर हो, निकै साह्रो झर्किनु भयो नि त फोनमा। ल म पनि झर्केर बोलिदिउँ न त, एकचोटि झगडै गरौँ भन्ने जस्तो जस्तो दिमागमा त आएको थियो। फेरि सोचेँ होइन, एकजना आगो भयो भने एकजना पानी हुनुपर्छ भनेर सोचेँ, अनि म कुल भएँ।
र
यस म्यान। हजुरको जब गर्ने त्यही क्लबमा हो जब?
क्लबमा होइन, यता बारमा हो।
ए बारमा के भन्छ अरे, के अरे मुखै लागेन यार।
हजुर हजुर।
त्यो बारको नाम के पो भन्नुभएको थियो?
Palace dance bar,
ए अँ होइन, अगाडि त त्यो उसको के सेन्टेज के को अगाडि आउनु भन्नुभयो हुन्थ्यो नि त।
Senate club, Senate.
स्यानेट चाहिँ हो?
अँ अर्कै सुन्नुभयो हजुरले?
ए स्यानेट चाहिँ रहेछ, म त स्यान्टेज कि स्यान्टेज भयो सुनिरह।
ए
छु हाफपेन्टमा।
अनि आफ्नो गाउँमै छु।
हजुर
त्यहाँमा कति धेरै चिसो।
ओभर चिसो हो, ओभर चिसो। अनि बारमा चाहिँ हजुरको केमा जब?
म डान्स गर्छु।
डान्सर हो तपाईँ?
हजुर
आम्बो, तपाईँको डान्स हेर्नुलाई त पैसा तिर्नुपर्छ होला होइन?
हजुर।
त्यहाँ छिर्नलाई इन्ट्री फी लाग्छ लाग्दैन?
पर्दैन
पर्दैन हो र?
पर्दैन।
ए राम्रो रहेछ।
हाम्रो आफन्तकै, हाम्रो आफ्नो आफ्नैको बार हो क्या, भेनाजुको बार हो कि।
ए भेनाजुको बार हो? ए
म मन लाग्यो गरिदिन्छु काम, मन लाग्यो गरिदिन्छु, नत्र जान्न।
ए भनेपछि भेनाजुले पैसा त दिइहाल्छ होला, भइगयो नि होइन?
भन्छ
आफ्नै त हो।
होइन होला।
हो।
दोष होइन आमा, आफूले त हे भगवान्।
अँ
म यस्तो लाग्छ यो मान्छेहरू, मलाई त यस्तो भयो कि अब म पहिला कलेज पढ्दा पढ्थेँ कि, अब प्रायः म क्लब चाहिँ जान्न थिएँ है।
अँ
अनि पछि साथीहरू कलेज फ्रेन्डहरूसँग चाहिँ होइन, यस्तो त बिग्रिने टाइम आउँछ नि त, त्यसपछि भएर अनि क्लब जाने बानी बस्यो क्या, लत्तै बसेँ है।
अँ अँ ए तिमीलाई? अँ,
अनि म त्यो दिमागै एकरो के मेरो त हुन्छ नि, घरमा पैसा माग्ने, बेलुका क्लब जाने आउने सुत्ने खाने पढ्ने मन नलाग्ने।
अनि कसरी सुधार्यो?
अनि मलाई अनि पछि मैले यस्तो सोचेँ क्या, अनि ए यो लाइन त यो लाइन अब सोच्ने नराम्रै भन्छ नि त, जेसुकै सोचोस् म बरु काम पो गर्छु त, बरु डान्स गरेर डान्स गर्न हेर्छ कि यसरी आवारा भएर हिँड्नु, यसलाई खाछ डुल्या छ हिँड्या भएर अनि सोचेँ बरु क्लब जानु छोडिदिएँ, त्यसपछि काम गर्न थालेँ।
अँ अँ अँ, क्लब जानु छोड्यो, काम गर्नु थाल्यो,
पैसा पनि भयो रमाइलो पनि भयो।
भयो दामी, गुड आइडिया।
अन्त त्यही भएर म चाहिँ अहिले हुन्छ नि कति केटीहरू आइरहेको हुन्छ क्या है, तिनीहरूको मलाई जिन्दगी दिएर कस्तो विरक्त लाग्छ क्या।
अँ अँ, भनेपछि तिमीले सट्टै छोड्यौ, केही खाँदैनौ अहिले?
मैले छोडेँ नि, म कहिलेकाहीँ वाइनहरू चाहिँ खाइदिन्छु नत्र,
वाइन त नर्मल हो, कहिले खाँदा हुन्छ।
अनि उयो हार्ड ड्रिङ्कहरू बियरहरू चाहिँ म कहिले खाँदैन क्या, पहिला खान्थेँ
पहिला खान्थ्यौ? ओए सुध्रेको तिमी, कस्तो ज्ञान यार, मन पर्यो है, मन पर्यो।
सुध्रेको नि हो। अनि यहाँनिर अनि बारमा अनि
मलाई पनि यस्तै मान्छे सुध्रिने मान्छेहरू मनपर्छ है।
र
यस यस।
ठिक छ।
अँ भन्नु न, के भन्दै थियो बाबा?
अनि बियरको जिन्दगी देखेर मलाई कस्तो विरक्त लाग्छ क्या।
ए पिआरहरूको, यो पिआर भन्दो रहेछ होइन, मलाई थाहा थिएन है, त्यो पिआर भन्दो रहेछ नि त क्लबमा।
हजुर। ए क्लबमा काम गर्नेहरूलाई बियर भन्छ
अन्त तिमीलाई उरास लाग्दैन पिआरहरूको जिन्दगी देखेर?
लाग्छ।
तर के गर्नु है, उनीहरूको पनि कतिको त बाध्यता पनि होला होइन, जस्तो लाग्छ है मलाई त। तर यस्तो अरूको कामको बारेमा केही भन्नु हुँदैन हौ होइन, आफ्नो काम हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ होइन।
काम म त त्यो पिआर गर्ने पनि मलाई त्यसलाई जज पनि गर्दिनँ कि पिआर काम पनि काम गरिरहेछ नि त, अझ बाहिरको मान्छेहरू जस्तो है आवारा भएर हिँड्ने क्या, जोसँग गइदिया आइदिया।
अँ अँ, ए हो, पिआर बरु हिँड्दैन, त्यो बाहिरको मान्छेहरू हिँड्छ त्यसरी।
पिआरहरू हिँड्दैन, उनीहरू काम हुन्छ नि त, ड्युटी यति बजी सक्नुपर्ने भन्ने हुन्छ नि त। अनि उनीहरू अनि ड्युटी सकेपछि त हुन्छ नि त, उनीहरू जे गरे पनि पैसा के अरे ऊ कमाइरहेको हुन्छ नि त।
अँ अँ,
तिनीहरू चाहिँ आम्मा खोइ पठाउ भाडा छैन भनेर सिँढीमा बसिरहेको हुन्छ।
ओहो हो,
के
बरु है, बरु त्यो बरु बिचरा पिआरहरू आफ्नो काम गर्छ है, अनि काम गरेको अनुसार उनीहरूले पैसा हुन्छ उनीहरूको।
अहिले अधिकांश काठमाडौँ केटीहरू त्यही यही ठमेलमा काम गरेर बाँचिरहेको भनौँ न काठमाडौँमा
अधिकांश चाहिँ नभनौँ
अधिकांश। म त अहिले अधिकांश भनिदिन्छु क्या।
भने यस्तो हो नि त, तिमी नाइटमा काम गर्छौ नि त, नाइटमा हरेक आउँछ नि मान्छे केटीहरू, उनीहरूलाई चाहिँ अधिकांश जस्तो देखेको हो होइन, तर डेमा त छैन त्यस्तो। नाइटमा काम गर्ने चाहिँ भन न, अधिकांश नै भन्दा हुन्छ नाइटमा चाहिँ।
नाइटमा काम गर्ने
ल नाइटमा काम गर्ने त अधिकांशै हो।
अधिकांश।
ल म पनि यस कुरामा चाहिँ
मैले मेरो गाउँको बहिनीहरूलाई मलाई ढाँटिरहेको थिएँ नि त, अनि मैले त भने नि त भेनाजुले बार खोल्दै हुनुहुन्छ, तिमीहरू डान्स गर्दा नि आओ तलबाट, अनि आओ काम गर भन्दाखेरि ए हामी गर्दैनौँ त्यस्तो, यहाँ आऊ भन्छन् ल।
अँ अँ अँ
अस्ति त ल ए के अरे यो ब्लु स्काईमा गएको कि है, बहिनीहरू त त्यहीँ पो रहेछ ल, कतिसम्म छक्क जाने ठिक्क जिन्दगी टाढा त ठिक्क अझ लुकेको है तिनीहरू।
अँ, ल बहिनीहरूको पारा त होइन। ठिक छ, तर काम चाहिँ, तर जे भए पनि काम चाहिँ गर्नुपर्छ, चोरेर खानुहुन्न, ढाँटेर खानुहुन्न, अगाडि नि हो।
चोरेर खानु हुँदैन, काम चाहिँ गर्नुपर्छ।
ओके। आम्बो, अब कति बजीसम्म सुत्नु, कति बजीसम्म सुत्छौ?
हजुर। अनि 1 बजीसम्म सुत्छु, उठ्छु, म हेर्छु, सुत्छु, 10 बजे उठ्छु, खाना बनाउँछु, अनि फेरि सुत्छु, फेरि अनि खाना परेन त यति
ए खाना नि बनाउँछौ? ए हो र, ओके छ त। मेरो नि आँखा बतारिसक्यो यार, घरमा गएर सुत्नु मन लागेको छ। कुन मगर तिमी?
म झर्ने पर्दैन, तपाईँलाई दिनुपर्ने मैले
तेन्द्र बिच हो? मैले तिमीलाई दिनुपर्ने हो। सुन त, यता आउ न, आउ न।
के भन्नु हो?
त्यो के भन्छ अरे, भ्लग भइरहेछ।
हो प्र्याङ्क गरेर त होइन, म फेरि मन पर्दैन कस्तो भनेको अस्ति
अँ सुन न, ए नतर ब्लर गरेर हालिदिन्छु, फेस देख्दैन तिम्रो म तिम्रो केही आउँदैन फेस होइन, तिमीहरूमा मिठो गफ गरे मात्रै आउँछ।
नै है, हुँदै हुँदैन, हुँदै हुँदैन, अह नै नै नै। तर के भयो युट्युब च्यानल भन्दा म सब्सक्राइब गरिदिन्छु।
ल CRG vlog, CRG vlog, CRG CRG vlog search हान, ट्याक्क आउँछ।
के बोल? CRG CRG vlog.
ल है साथीभाइहरू, म चाहिँ घर फर्किँदैछु। सो अब रुम जाँदैछु म। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिहाल्नु भयो नै होला। So thank you for watching. So I'm happy कि।
किनभने हजुरहरूले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको सपोर्ट बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ। सो तपाईँहरूको सपोर्टले नै सो म यतिको ऊर्जा मिलिरहेको छ, काम गरिरहेको छु है। इनड्राइभ सँगसँगै आफ्नो काम वर्क सँगसँगै भ्लगहरू पनि बनाइरहेको छु होइन। सो त्यही हो, यसरी माया गरेर देखाइराख्नु होला। सो तर तपाईँहरूलाई एउटा कुरा अन्तिम रिक्वेस्ट गर्छु, म सधैँ रिक्वेस्ट गरि नै रहेको छु। सो काम सानो ठुलो हुँदैन, काम गर्नै पर्छ, श्रम गर्नै पर्छ होइन। हर्क साम्पाङले पनि भन्नुहुन्छ, तर तपाईँहरूले नराम्रो टिका टिप्पणी चाहिँ नगरिदिनु होला। भिडियो हेर्नुहोस् है, अनि हजुरहरूले नराम्रो टिका टिप्पणी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। त्यस्तो नराम्रो भिडियोहरू पनि केही छैन खासमा भन्ने हो भने, जे छ त्यही हो। म पठाउमा इनड्राइभमा जस्तो तरिकाले हिँडिरहेको हुन्छु, काम गरिरहेको हुन्छु होइन, त्यही हो। त्यस्तो नेगेटिभ तरिकाले नहेरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। म डेली भ्लग चाहिँ लिएर आउनेछु। सो सधैँ बेलुकाको 8 बजीसम्ममा भ्लग चाहिँ लोड भइसकेको हुन्छ। तपाईँहरूलाई टाइम पनि मैले भनिहालेँ, हरेक दिन डेली भ्लग आउँछ र बेलुकाको नाइट ठिक 8 बजे है, 8 बजीसम्म चाहिँ भिडियो आइसकेको हुन्छ। सो युट्युबमा चेक गर्न नभुल्नु होला होइन, टक्क स्याहारजी भ्लग ह्यासट्याग स्याहारजी भ्लगलाई चाहिँ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु भन्दै अब चाहिँ म फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले म छुट्टिन चाहन्छु। नेक्स्ट भिडियोमा हामी भेटौँ भन्दै अहिलेको लागि छुट्न चाहन्छु। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् है त। Okay, bye bye.
Yeah.